आज बाला चतुर्दशीको दिन डहरे देउरालीको यात्रा गर्दैछौँ हामी। आज हामीले पञ्चमूलबाट डहरे देउरालीसम्म जाँदाका विभिन्न क्षणहरू मैले तपाईँहरूलाई देखाउँदैछु। आज हजुरहरूले यो डहरे देउरालीसम्म हामी पुगेका छौँ र डहरे देउरालीका विशेष कुराहरू हामीले यसमा समावेश गरेका छौँ। त्यहाँसम्म पुग्दाका विभिन्न दृश्यहरू, बाटोघाटोहरू समावेश गरेका छौँ।
त्यो हेरेपछि अब हो नि।
हजुरहरूले भिडियो एकदमै रोचक हुनेछ। पुरा भिडियो हेरेर धेरैभन्दा धेरै जानकारी लिनुहोला। धेरै रमाइलो भिडियो बनेको छ। हजुरहरूले यो भिडियो पुरै हेरेर धेरैभन्दा धेरै आनन्द लिन सक्नुहुन्छ। वास्तवमा डहरे देउरालीको शक्ति कति छ, डहरे देउराली कस्तो छ, सबै कुराहरू हामीले यो भिडियोमा समावेश गरेका छौँ। अब हाम्रो भिडियो सुरु हुन्छ। हजुर,
एकछिनमा हामी डहरे देउरालीको यात्रा, डहरे देउराली माताले रक्षा गरून्, राम्रो गरून्। उहाँ डहरे देउरालीसम्म पुग्ने हो। साथमा यता चुडे दाई पनि म सँगसँगै हुनुहुन्छ, हिँड्दैछौँ। डहरे देउराली गएपछि उहाँको पनि अब त्यो व्यापार गरिदिनुपर्छ यार, भाँडा कुँडा खानी सबै लगेपछि उनीहरूको व्यापार कसरी हुन्छ?
त्यो अर्ग्यानिक हो, त्यो राम्रो खाना हो। उहाँको चिल्लो चाप्लो पिरो हुन्छ, स्वास्थ्यलाई ठिक हुन्न। अनि ग्यास्ट्रिकले हुन्छ त नि भन्दा त्यही पिरो अमिलाले हुन्छ।
हो त नि, त्यो नि हो है। फेरि आफ्नो स्वास्थ्य नि हेर्नु पऱ्यो, सात्विकी भोजन हेर्नु पऱ्यो। धार्मिक ठाउँमा गएका बेलामा उनीहरूले नि त राम्रै पकाउला नि त त्यो दिन त।
बढी तेललाई पिरो मिठो कसरी मात्रै हुन्छ त्यो।
ए दाजु कहाँसम्म हो
हामी आज देउरालीसम्म हिँडिएछ है, बाला चतुर्दशीको दिन, सतबिच छर्ने दिन।
देउराली होइन?
अब दुईटा भएर
त्यसो भएको हुनाले
झोलामा के छ दाइ? झोलामा
झोलामा त सबै कुरो हुने भयो नि, सतबिच छर्ने कुराहरू हुने भए, अब जाडो भयो भने कपडा सपडा हुने भए, अलिअलि खानेकुरो नि हुने भयो होइन।
ए पूजापाठ सबै कुरा, लत्ता कपडा सबै।
त्यस्तै त्यस्तै कुराहरू, पानी पनि लानु पऱ्यो फेरि,
परो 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 खरो हुन्छ, सबै कुराको सोच मिलाएर हिँडियो।
सब कुरा मिलाएर ट्याक्क अब जति माथि गयो उति गरौँ, अनि झरेपछि रित्तो।
रित्तो सही हो, बुझेँ बुझेँ। हस् ल, केही नबिर्सनु है। के के हाल्नुभयो झोलामा तपाईँले नि? खै
मैले छर्ने कुरा हालेँ।
दाइको नाम खेमदाई रहेछ होइन?
खेमराज।
हो त नि, खेमराज।
खेती भोलिलाई खाने खेती लाउन राख्नुपर्छ क्या झोला।
ओहो ल ल ल, परो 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 परो।
खेती लाउन पऱ्यो नि त, अहिलेको मात्रै खाएर भएन, भोलिको पनि चाहियो।
अब हाम्रो यात्रा यसरी सुरु भयो के डरेसम्मको। ल हेर्नुहोस्, हाम्रा योद्धाहरू हुन्।
यहाँ थप्ने ए सानोलाई थप्ने कुरो सर्पर्छ, तिमीले नि बोक्नु
सानलाई त्यो झोला त्यसरी लानु पाइने त अरू पनि थपेर लानुपर्छ।
ए ल,
ल अब के के हो त्यहाँ चाहिँ दाइलाई दिनुहोस् त सलक्क।
नलाउनु भने त
कुन गाडी हो यो?
होइन पिरो तिम्रो
हाल्नुभयो?
चिलाउँछ।
ल हिँड्न है,
ल जाम बाबा, जाम जाम। ल अब म यो टिम लिएर म हिँडेँ है त। हो त, त्यो मिलाइदिनु। ए गर्मी हुन्छ के सर, त्यो झोला हाल्नुहोस् त, खोलेर शीतलले जानुपर्छ।
फोटो हुन्छ क्या।
खैरेहरू उहाँ चट्ट होइन हिँड्छन् हलुङ्गेरी। ल हिँड्ने है दाइ, हिँड्ने होला।
हामी हिँड्यो यहाँबाट
कति बजे हिँड्नुभयो त? हेर्नु त घडी।
8 बजे, बिहानको ठ्याक्कै 8 बजे।
बिहानको 8 बजे हामी हिँडियो।
ए फोन पनि आयो होला।
मोबाइल हाम्रो यता भाइरल दाई सेतु दाई पनि ठ्याक्क निस्कनु भयो।
ल ल, धेरै धेरै राम्रो होस्, भगवान् ईश्वरले रक्षा गरून्, राम्रो होस्।
दाई हजुर हजुर
हाम्रो अब आज डहरे देउरालीको धर्मस्थलमा जाँदैछौँ, राम्रो होस्।
हो, अब हामी डरे जाने, भगवानको पूजा गर्ने होइन दाई? हजुरलाई धेरैले मन पराए, तपाईँलाई छोराले छोरीले होइन बुढीले धेरै माया गरेको भेटियो है, हामीले त्यसरी थाहा पाऊँ।
ल ल,
र हजुरको बोली वचन सबै कुरो संसारभरिकाले मन पराए, लाइक गरे, सेयर गरे, कमेन्ट गरे होइन, हामीलाई एकदम खुसी लाग्यो। र हजुरसित धेरै ज्ञान गुणका कुराहरू पनि रहेछन्, ती पनि हामीले सुन्न पाइयो होइन। अब हजुरले पहिला सुरुमा बुझ्नु भएन, अलिअलि रिसाउनु पनि भयो छोराछोरीसित, त्यो पनि हामीले देख्यौँ। तर अहिले तपाईँले बुझ्नुभयो, अहिले सबैले तपाईँलाई मन पराछन् है। अब हामी डरेतिर जाने घुम्ने र अरू केही छ भन्नु?
केही छैन अहिले।
ल एकदम ठिक छ नि, ठिक छ।
ठिक छ।
अब तपाईँ एकदम मन खुसी बनाएर भिडियो बनाउनु पर्छ है।
ल ल ल
ल हजुर, यता गएर आउँछन् है त।
ल त नि ल।
ल
जोर चिलाउने क्या, जोर चिलाउने। पञ्चोल माथि यसो आए, यहीँबाट फुत्त निस्क्याम्ला भन्छ।
देखिन्छ कि मान्छेहरू यति भएपछि।
भयो नि त, घाम लाग्यो है। यत्रो बाटो बिस्तारै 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 कट्नु छ होइन र गाडी पाइयो भने त सजिलै हुन्छ। ठिकै छ, राम्रो बिस्तारै बिस्तारै जानुपर्छ। टाइम त लाग्छ, त्यहाँसम्म जान 1 घन्टा लाग्छ। ए
व्यापारी कहाँ हो, के गरिरहन्?
अब हामी पञ्चमूलसम्म आइसक्यौँ। यो एरिया हो पञ्चमूलको। आज म के गर्दैछु भने यहाँबाट लगातार भलग हल्का हल्का यो मेन मेन ठाउँ लिएर डरेसम्मको यो एउटा भलग हुन्छ। डरेमा पुगिसकेपछिको मेरो फेरि अर्को भलग हुन्छ। त्यसरी हामी निरन्तर एउटा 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 गरेर अगाडि बढ्दै बढ्दै जान्छौँ। यहाँ डोजर बोक्ने गाडी पनि ठ्याक्क भेटियो पञ्चमूलमा। त्यहाँ डोजर त त्यहाँ झारेछन् नि त। ल नमस्कार है, नमस्कार।
नाम डहरे देउराली राख्ने, डहरे देउराली नजानेहरू त भगवान् जाम।
यो डोजरले चाहिँ के अरे यो कुमार पुगिकन
कुमारले एक खेप पुऱ्याइकन आयो। म खाना लैआऊ।
गाडीमा जानुपर्छ, साह्रो छिटो हुन्छ क्या।
एसीमा गयो नि भयो। कुमार हो क्या?
जुन पहिला आउँछ नि त्यसैमा जाने हो। यो चाहिँ हाम्रो पञ्चमूल वडा कार्यालय, पञ्चमूल आँधीखोला 1 वडा कार्यालय पञ्चमूल स्याङ्जा 2073 मा स्थापित।
अनि जो तिनीहरूले भन्नु पर्ने त नि।
उसलाई फोन गरेर बाहिर त निक्ली भन्नु पऱ्यो।
अहिले हामी पञ्चमूलको ठ्याक्क ग्राउन्डमा आयौँ र पिपलको रुख धेरैले याद गर्ने सम्झने पिपलको रुख र सबै यो ग्राउन्डमा खेल्नुभयो जति पनि यो विद्यालयमा पढ्नुभयो। र यता चाहिँ तपाईँको देख्न सक्नुहुन्छ विद्यालय पहिला अर्कै प्रकारको पुरानो खालको विद्यालय थियो र पछि बिस्तारै फेरिँदै फेरिँदै गएर यो चाहिँ ठुल्ठुला भवनहरू दुईटा बने, उता अर्को भवन बन्यो, तल अर्को बन्यो र पहिला पुरानो संरचना चाहिँ लगभग यही मन्दिर मात्र बाँकी छ, अरू संरचनाहरू बिस्तारै गए। र यो विद्यालय वरिपरिको दृश्य पनि मैले यही भिडियोमा तपाईँहरूलाई चाहिँ देखाएँ। र यो पञ्चमूल वरिपरिको दृश्य यहाँ चाहिँ हाम्रो भविष्य बनाउनका लागि दुई चार अक्षर पढ्नको लागि कहरा अङ्क 1 2 3 यसो साक्षर हुने र केही ज्ञान गुणका कुराहरू हामीले यो विद्यालयबाट पनि सिक्यौँ र धेरैले पनि सिक्नुभयो। अब हाम्रो यात्रा अगाडि बढ्दैछ। अब हामी एकछिनमा यहाँ गाडी आयो भने गाडीमा जाने तयारी पनि हामीले गर्दैछौँ। एकपटक म यहाँ शिवजीको आफ्नै यहाँ विद्यालयको मन्दिरको पनि पहिला सुरुमा दर्शन गर्छु। नमस्कार है हजुर, नमस्कार। नमस्कार, नमस्कार दाइ,
दिनदिनै भेट हुने मान्छेलाई चिन्दिनँ भनेर
अझै एकपल्ट
बुवा नमस्कार। हजुर आराम हुनुहुन्छ बुवा? म सूर्यको छोरा कान्छा।
कान्छा हो बिरोटे सूर्यको कान्छा यहीँ छ अहिले।
हजुर यही छु बुवा, आमा सन्चै हुनुहुन्छ।
म पखरे साइलो चिन्नु भएन।
साइलो
र एकपटक म तपाईँहरूलाई यहाँ हाम्रो शिवजीको मन्दिर पनि मैले देखाउँदैछु। एकपटक म यो मन्दिर सर घुमेँ र दर्शन मैले गरेर म घन्टी सन्टी बजाएर अगाडि बढेँ। र मन्दिरहरू आनन्दले घुम्दा पनि छुट्टै किसिमको आनन्द हुन्छ। गाडी जहाँ आउँछ त्यहीँ चढौँला के। ओ थुम्राको जुरो हो र यहाँबाट अलिकति म यो थुम्राको ठ्याक्कै तलपट्टि आएको छु। एकदम राम्रो भ्यू देखिन्छ यहाँबाट। र त्यसपछि मैले तपाईँलाई देखाएँ। हाम्रो दाइ साथीहरू पनि अलिकति अगाडि बढ्दै पनि हुनुहुन्छ। हामी गाडी पनि आयो भने गाडीमा चढ्छौँ, आएन भने हिँड्दै पुगिन्छ। ल ल ल ल ल ल ल, ए होइन जाने नि त्यो साथ त जानुहोस् भयो। ए अँ उहाँलाई लानु, उहाँलाई लानु, उहाँलाई लानु, हामी सकिन्न त्यसो। ल ल घन्छ मन्छ है, राम्रोसित है, बिस्तारै बिस्तारै स्लो मोसनमा जानुहोस्। ल अब हामी हेर्दैछौँ, हेर्नुहोस् अब डहरे देउरालीतिर जाँदा, ल है डहरे देउराली साउ, आज डहरे देउराली जाँदैछौँ। अब यहाँ यसो चलाएको हेरौँ, लोड हेरौँ कतिको तान्छ गाडीले। ए अर्को नि आयो, अर्को नि आयो, केसँग जाने हो? ठाउँ छ? छ क्या ठाउँ त? खै के छ?
छैन छैन छैन, भोलि छ भोलि छ। र यता अब हामी गाडी खोज्दै पनि छौँ, गाडी पाइएलिएको पनि छैन, पुरै प्याक्का प्याक्का छन्। हामी हिँड्दैछौँ, लगभग अब 15-20% बाटो चाहिँ हामी आइसक्यौँ। 20% आइसकेपछि अलिकति हिँडेपछि 25 हुन्छ, त्यसपछि 3 भाग रहन्छ। अनि सजिलो सजिलो छ, त्यो हिँड्न नि सकिन्छ त्यति त। दाइलाई त्यत्रो भारी बोकाएर भन्दा बरु फलफुलहरू खान मिल्छ, अरू नखाए नि खाँदै खाँदै बाटैमा हलुङ्गो बनाउँदै जाम हो र।
हाइवेको जात जितेको जात क्या, साह्रै साह्रै जितेको।
ल ल्याउनु त, ल्याउनु मलाई नि, मलाई ल्याउनु त भाउजू एउटा बेलाउँदै खाम।
ल्याउनु ल्याउनु एउटा मात्रै खाने।
ल भयो, भयो दाइ खानुहोस् है मजाले। अहिले हामी जुके पानीमा छौँ। दाइ यसलाई जुके पानी किन भनियो दाइ?
खै यो त मलाई थाहा भएन त्यति कुरो।
यहाँ पानीमा जुका भेटियो त होइन, किनभने यो चाहिँ कुनै कुनै ठाउँमा के हुन्छ भने चिसो ओसिलो ठाउँमा पानी पनि छ, जुका पनि असाध्यै हुन्छन् कि जुके पानी हुन्छन्।
त्यो पनि हुनसक्छ है, त्यही होला।
तर मैले यहाँनिरको भलक त्यति लिएको थिइनँ। यो मोटरको बाटो छ नि, अहिले अलि सुधार भयो होइन। यहाँ ठुलो बस्ती छ कि पारीसम्म, डहरे देउरालीसम्मै होइन।
एकदम राम्रो, खासै ठुलो छैन।
त्यस कारणले गर्दाखेरि यो के भने यहाँको लागि त धेरै गाह्रो छ नि त किनमेल गर्न क्यार्न। यो बाटो चाहिँ 24 घन्टा खुलेको हुनुपर्छ क्या। हाम्रो यो स्थानीय सरकार प्लस गाउँपालिकाले यो बाटोलाई विशेष प्राथमिकता दिनुपर्छ। चलिराख्नु पर्यो नि त बाटो त, जनताले सुविधा त पाउनु पर्यो।
हो सानो भाइ, के गर्नु
जाने होइन डरेतिर? ए हुन्छ हुन्छ,
गाई? ए हामी जान्छौँ,
ए लाने होइन। ल ल ल ल ल, ऋषिको गाडी पनि गयो अगाडि।
जाने हो।
फेरि यो माथिको हेऱ्यो चौरलाई के भन्छन् दाइ? त्यो चौर फलाटे है,
फलाटेकै चौर हो नि यो त।
फलाटे हो।
यति राम्रो देखिन्छ नि यो हाम्रो घरतिरबाट। हो त्यो डिला जाने मेरो ठुलो धोको छ, साना गएको हो उ त डिलमा क्या।
उता जाने यो दिनमा अहिले जानु, अहिले जाने उता आउनु।
अहिलेसम्म चुर्दाले मलाई त्यहाँसम्म लानु भएन। उता आउनु भ्याइन्न त, अर्को दिन आउनुपर्छ। ल डहरे देउरालीमा लगातार गाडीहरू आएका आएछ। ल है ल है ल है ल है,
ए हामीले पख
ओ यस्ता राम्रा राम्रा मान्छे गाडीमा आइनेछन्।
चुडेहरू खोइ,
पख्नु पख्नु, ए हिँड्न जाम्बो, जानु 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 जानु, गाह्रो छ। ल ल ल ल ल जाऊ जाऊ जाऊ, हामी अहिले आउँछौँ हिँड्दै। यो ठाउँबाट मैले एन्टी लाइट परे पनि थोरै गाउँको दृश्य पनि देखाएँ। हाम्रो पञ्चमूल आँधीखोला 1 पञ्चमूल सिरुबारी भन्ने यही ठाउँ हो। ल हामी रिसोर्ट सिरुबारीमा पनि आयौँ। I still love my एकजना हाम्रो भाइले एकदम मेहनत गरेर यो निर्माण पनि गर्नुभएको छ। र बा हुनुहुन्छ सिरुबारी भ्यू रिसोर्टमा सबैजना आइदिनु होला। यहाँबाट साह्रै रमाइलो, साह्रै आनन्द होइन बा? छुट्टै मजा छ नि होइन?
बाबु एकदम ठिक
यहाँ अहिले कतिको आउनुभयो पर्यटकहरू?
आउनुभयो।
बेसगरी
बेसगरी भन्नाले हप्तामा 2-3 दिन आइराख्नु भएको छ, घाटा छैन।
चलिरहेको छ, घाटा छैन, नाफै छ, राम्रो छ। आधा लाइन छन्, राम्रो सेवा दिनु होला, मिठो खाना खुवाउनु होला, धेरै महँगो पनि नगर्नु होला।
आधा लाइन छन्, 5 गते लाइन छन्।
यसरी मान्छे आउँछन् होइन, राम्रो सत्कार गर्नुहोस् होइन।
हो बाबु हो, बनाएर खुवाउनु
दाउरा साउरा आगो ताप्ने सबै मिलाइदिनुहोस्, राति चट्ट मिलाइदिनुहोस्।
व्यवस्था छ बाबु, क्याम्पहरूको व्यवस्था पनि छ।
ट्याक्क क्याम्फार स्याम्फार, मिठो खाना, अर्ग्यानिक खाना, ढिँडो अचार छ होइन, चटनी बनाएर खुवाउनुपर्छ है।
सबै कुरा
राम्रो गर्नुभयो भने मान्छे पछिसम्म आउँछन् के दाइ।
आउँछन् आउँछन् बाबु।
एकदम राम्रो छ। मलाई यो बनेसी म सुरुमा आएको उद्घाटनमा, मलाई माया छ यसको।
सुरुमा बाबुलाई हो यहाँ उद्घाटन गर्दा त बाबु नै भयो।
म आएको थिएँ, मलाई एकदम खुसी छ, किनभने आफ्नो गाउँमा यसरी विकास हुनु, चारैतिर देखिने ठाउँ होइन, यस्तो रमाइलो ठाउँमा तपाईँहरूले मिहिनेत गर्नुभएको छ। यहाँ आउँदा पानी खान पाइयो यी।
हामीले त अब यहाँ छोडेर यहीँ बसिन्छ बाबु, यहीँ जन्मेको यहीँ मर्ने हो, बाहिर कहीँ गइँदैन गइँदैन।
हो हो, गइँदैन गइँदैन, एकदम ठिक छ ठिक छ। स्वर्ग जस्तो ठाउँ छ, किन जान पर्यो?
स्वर्ग छ।
हो एकदमै। गाडीहरू धमाधम चलिरहेको छ नि। यो रिजर्भ गाडी हो, रिजर्भ भए पनि सिट रहन्छ क्या, फेरि पुरै फुल रहेछ।
पुगेको यस्तो पट्टी बाटो
हो यतिको गाडी हिँडेपछि भयो नि त नि होइन, यतिको गाडी हिँड्यो नि त,
केही सुविधा पनि जोडे, केही सुविधा पनि।
भयङ्कर सुविधा हो। यत्र मान्छे हिँड्न कहाँ सक्थ्यो? अहिले भर्खरै 300-400 मान्छे यहाँ गाडीले ल्याइसक्यो बिहानबाट।
हिँड्नै सकेको छैन गाडी पनि त्यो।
रामचे राजाको
यो पाटो है कति राम्रो छ नि त पाटो।
बेचे लाइनम
यो ट्र्याक्टरले नि मान्छे ओसारे क्या दाइ। दाइ
त्यो भयो साथ छ यो त उँधो जाने ट्र्याक्टर त
उँधो जाने होला। ए हामीलाई लाने होइन, खोइ सिट छैन सिट। यस्ता मान्छे यार यसरी त हुन्न यार, एक्ला एक्लै दकुर्ने खोइ सिट। राजेशको नि यार यस्तो स्वार्थी मान्छे रहेछन् यार। जाउ जाउ राम्रोसित जाउ, हामी तिमीलाई भेट्टाइहाल्छौँ। उताबाट अर्को जिप आयो, जिप कट्छ के अरे होइन त, यत्तिकोमा त दुइटा जिपहरू त जस्तोमा पनि चल्ला रहेछन् कि। ल त्यो जिप पनि आयो के अरे, दुइटाले कटाउँछन् कसरी हेरौँ।
हरिलान्छ के
यस्तो यस्तो रोचक दृश्यहरू साथीहरू, कान्छोको मस्तीमा अत्यन्तै रमाइला, अत्यन्तै मन छुने खालका, मजा आउने खालका कन्टेन्टहरू हुन्छन्। र तपाईँको एकदम स्पेसल स्पेसल कुराहरू हालिन्छ, फलो गर्दै जानु होला। दुईटा जिप त्यसरी कटे, ल हेर्नु स्वाटै कटेन नि ती, छोयो छोयो हो छोयो, हल्का छोयो तर कट्यो कट्यो।
छोला छोला आफू छोयो
यो जिप पुऱ्याइकन आइसक्यो होइन। कुन कुमारको जिप हो? कुमार त बल्ल फर्के त, कुन अर्कै रहेछ क्या, अन्तैको हो कि जिप? पूजा गरिकन आइसके क्या हो? होइन फर्किसकेको हो? ए ल ल, त्यो पूजा गरिकन फर्किसक्नु भएको छ नि त। ल ल ल ल, यताबाट यता यस्तो राम्रो दृश्यहरू हेर्नु त। आज थुम्राको जुरो बाबा कति राम्रो नि, एकदम सुन्दर दृश्य। हामी चाहिँ यो ठाउँ हेर्दैछौँ, अत्यन्तै सुन्दर दृश्य थुम्राको जुरो। ल राम्ररी जानुहोस् है, राम्ररी। मान्छेहरू कोही स्कुटरमा, कोही बाइकमा, कोही कारमा होइन, कोही गाडीमा दौडेका दौडै छन्। उतो गाम के हो?
त्यो मुलाबारी गाउँले
मुलाबारी होइन? ल मुलाबारी देखियो। यो तलको हेरियो खौलाको
मरेछ मरेछ
त्यो मरेछ भयो, यहीँको के यो?
यो त सिरबारी नि हो नि।
ए उनीहरूले धुलो उडाउँदै जान्छन्, हामी धुलो खाँदै हिँड्न पऱ्यो। ल राम्ररी जानुहोस् है, अब बिस्तारै बिस्तारै तानेन अलि। ए पोखराबाट आउनुभएको है? ल हाम्रो भक्तजनहरू आउने जाने क्रम भइरहेको छ। कोही पूजा गरेर सकेर फर्केर पनि आइसक्नुभयो, कोही जाँदै। ल आयो आयो, ल ल ल, ए यति छिटै पूजा सकेर आउने नि, कति मजा हो। दाइ यो ठाउँ के हो यति रमाइलो रहेछ यार? ठाउँ कुन अरे यो? त्रिवेणी होइन दाइ? दत्ते लोटे नि होइन यो स्कुल होइन? ल डहरे देउरालीको दर्शन यहाँबाट भइसक्यो। अब डहरे देउराली ठ्याक्कै, हे भगवान, हे डहरे देउराली माता, हे काली माता, हे भगवान विष्णु, ल सबै रक्षा गर्नु।
जानै सकिँदैन, बाटै छैन।
म एकचोटि जुम हानेर हाम्रो दर्शक साथीहरूलाई पनि यहाँको दर्शन गराउँछु। ढुङ्गा फिल्म सुटिङ भएको ठाउँहरू हो क्या अब यो ठाउँहरू। अर्को के आयो? ल ल ल ल ल ल हेर्नुहोस् न, यो कोसे ढुङ्गा फिल्म सुटिङ भएको ठाउँ हो। र कोसे ढुङ्गा फिल्म अलिकति आन्दोलनको बेलामा नि पर्यो त्यति।
होइन यति धेरै हेर्ने भने कस्तो छ हालमै छ, राम्रो छ भन्छ नि फेरि।
अब तपाईँको चाहिँ नि म पनि अब त्यो हेर्न जान चाहिँ बाँकी छ। साथीहरूले सबैले हेर्नुभयो, साथीहरू गएर हेरिहाल्नुहोस् है भने मैले पोखरातिर जाने मेसो परेपछि अथवा डाउनलोड गरेर पैसा तिरेर भए पनि हेरिन्छ। कोसे ढुङ्गा फिल्मको सुटिङ भएका घरहरू, यो चौतारो होइन, यी ठाउँहरू हुन् र यो ठाउँहरूमा तपाईँहरू फिल्म सुटिङ गर्न आउन पनि सक्नुहुन्छ। मैले यो डहरे देउराली जाँदा जाँदै यो त्रिवेणीको सुन्दर दृश्य पनि साथमा देखाएँ र यी पाखा पखेराहरू पनि देखाएँ। भ्लग हेर्दै जानुहोस् डहरे देउरालीसम्म के कस्तो छ सबै त्यहाँसम्मको एउटा भिडियो बन्छ।
त्यसपछि हामी फेरि अर्को भिडियो डहरे देउराली वरिपरिको बनाउनेछौँ। आज 10-12वटा भिडियोहरू बन्छन्, तपाईँले मजाले हेर्नुहोला। कान्छाको मस्तीलाई फलो पनि गर्दै जानुहोला। यस यात्राको क्रममा जुन थकान हुन्छ, अनुहार पसिना हुन्छ होइन, त्यो पनि हामीले यो फेस पनि देखाउनुपर्छ क्या। एउटा पुरातात्विक ठाउँमा म आएको छु। यहाँ केही न केहीको थान पनि हुनुपर्छ। त्रिवेणीको ढुङ्गे धारो होइन, कहिल्यै पनि सुक्दैन यो, यहाँ पानी आइरहेको छ। यस्तो ठाउँहरूमा भगवान्लाई पहिला चराउने पानी, पहिला चराउनु है भगवान्लाई, चराउने, अनि त्यसपछि यस्तोमा धेरै शक्ति हुन्छ है देवी देवताको। तपाईँहरूले दर्शन गर्नुहोस्। यस्तो ठाउँहरू जुन छ नि, यो भिडियोमा देख्नुभयो भने पनि तपाईँले मनको कामना इच्छा सबै पुरा गर्न सक्नुहुन्छ। यस्तो ठाउँहरूमा दैविक शक्ति बसेको हुन्छ, किनकि जल पनि छ यहाँ होइन, अनि यस्तो रुखहरू बुटाहरू पनि छन् र कुनै न कुनै देवी देवता झाँक्री नाग भँगेर केही न केही बसेका हुन्छन्, ठुलो रक्षा हुन्छ। र दाइले पनि यहाँ पानी खाँदै हुनुहुन्छ। अब चुट्दा जानु त, अनि मेरो खेत पर्छ। पानी खानुहोस्
ल एकदम राम्रो पानी यो,
यो है।
त्योभन्दा पनि त्यस्तो छैन मूलको पानी।
यस्तो यात्राहरू गर्दा साह्रै मजा आउने होइन दाइ, सबै कुरा बिर्सने क्या, हेर्नु न, घरका काम व्यथा यता त्यता सबै बिर्सनी, सट्टा हिँड्यो वहाँ पुगिन्छ भन्ने हुन्छ। यस्तो पानी खाओ, हिँड्यो, बसो, गफ गरो, आहा नि। दाइ मेरो खेत दिनु न यहाँ आउनु त। ल म यहाँ एउटा भिडियो काटेँ होइन, यसैमा केही गर्नु पर्दैन है, हजुरले मलाई देखाउनु। ओम नमः शिवाय भगवान विष्णु कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेवाय ओम भगवान श्री कृष्णाय नमः। यो पानी नै प्राण हो कि दाइ?
हो
Thank you so much. अब कुन कुन गाडी आयो अहिले?
यहाँ
कुमारहरू हुन् कि? ल ल ल हो यार, त्यत्र साथीहरूका गाडी भएर हामी हिँड्न परेछ यार। ल ल ल ल ल ल, ए यी भाइ फर्किसकेको छन्। तल्लो भागबाट पनि हामीले कोसे ढुङ्गाको गोठ होइन, यो गोठमा उनीहरूले दुःख सुख बाँडेका थिए। यो तल्लो भागबाट अब म माथि जसी फेरि देखाउँछु। कोसे ढुङ्गा फिल्मले खेती गरेको ठाउँ, खन जोत खेतीपाती गरेको, यो भैँसी किला गोठहरू, यताको गोठ, यसरी चाहिँ यहाँ टौवाहरू थियो, धेरै कुराहरू थियो। बिस्तारै बिस्तारै यो गयो र कोसे ढुङ्गाको फिल्मको सुटिङ भएको सुन्दर ठाउँ यो पनि हो। र यता हामी देख्न सक्छौँ भक्तजनहरू डहरे देउरालीको माथिको मन्दिरमा थुप्रै भक्तजनहरू आइसक्नु पनि भएको छ। हामी हुइसम्म पनि पुग्छौँ र मसँग आएको टिम त्यहाँ बसी पनि राखेको छ। र यो सुन्दर दृश्य। ल सुन्तला खाम, सुन्तला ल्याउनु मलाई नि।
राजको गिरान भन्छ, राजको गिरान।
ल धन्यवाद। पहिलाको जमानामा यसरी पोखरीहरू बनाउने गर्थे अनि यहाँ धेरै डिया वस्तुहरू, भैँसीहरू, गोरुहरू, गाईहरू, बाख्राहरू चर्न यहाँ ल्याउँथे मान्छेले। यी ठाउँ ठाउँमा यहाँ गोठहरू थिए, हाम्रा पुर्खाहरू यसरी बस्थे र यी ठाँटीहरू पहिलाको जमानाको लागि चाहिएर बनाइयो र त्यसलाई अहिले मर्मत पनि गरियो। र यो पोखरीमा भैँसीहरू आल बस्ने, यहाँको पानी खाने, पौडने यस्तो गर्थे। यो चौरमा आनन्द बस्न यहाँ पिकनिक पनि खान मान्छेहरू धेरै आउँछन् यो ठाउँमा होइन। यस्तो रमाइलो ठाउँ छ र अब हामी अगाडि बढ्दैछौँ। कोसेढुङ्गा फिल्मको सुटिङ भएको ठाउँ फेरि मैले यो ठाउँबाट पनि थोरै जुम गरेर देखाउँदैछु। यस्तो रमाइलो ठाउँमा कोसेढुङ्गा फिल्मको सुटिङ भएको थियो है त। केही तल्लो भागबाट डहरे देउराली माताको दर्शन गराउँदैछु मैले हजुरहरूलाई। ए दिदी नमस्कार, फर्किसक्नु भएको?
हामी त सनराइज हेर्ने गरेर गएको नि।
ए बिहानै जानुभएको?
एकदम रमाइलो दाइ, नमस्कार है। ल हाम्रो भाइलाई एकदम वेल डन है, एकदम धेरै कुराहरू पञ्चमुलको चाहिँ धेरैभन्दा धेरै कुराहरू चाहिँ उसले सम्प्रेषण
धेरै रमाइलो भयो है। ल हजुर, हो
हामीलाई
गर्छ टिकटकको माध्यमबाट, युट्युबको माध्यमबाट। हाम्रो चिरञ्जीवी ढकाल भाइलाई एकदमै धन्यवाद भन्छु। आँधी खोलाको पत्रकार विशेष गरेर पञ्चमुलको सेरोफेरोको विषयमा होइन धेरै कुराहरू हाल्छ।
हजुर,
मेरो भाइलाई एकदम बधाई छ, धन्यवाद।
उसो हेरेपछि अब पञ्चौला के भएछ भन्ने कुरो सबै छर्लक्क हुन्छ।
हो नि, सबै सबै कुराहरू समाउँछ उसले, कृषि, पर्यटन, यहाँको संस्कृतिको कुराहरू होइन, मानिसको चाहिँ फेरि विचारहरू, राजनीतिक परिप्रेक्ष्यको कुराहरू, समसामयिक कुराहरू, गाउँघरको कुराहरू सबै हाल्छ क्या हाम्रो भाइले।
सब थाहा हुन्छ।
र अस्ति त्यहाँ पाहुनाहरूले फोन हान्नुभएको थियो, अनि हजुरको नम्बर दिएको थिएँ मैले 3 चोटिसम्म।
ए अँ ए हो, अब शुक्रबारलाई पाहुना नट्ने भएर हिजै फुल,
त्यो 60-70 जना, लगभग 100 जना पाहुनाले हान्नुभएको थियो कि, मैले उहाँहरूको ग्रुपलाई दिएको थिएँ।
अब आउने शुक्रबारलाई हिजै फुल भइसक्यो कि मङ्गलबार नै। ल हेर्नु त त्यस्तो त्यो अन्त बस्नु भनेको होइन, शिरबारीमै बस्छ हामी त, अन्त बस्दैन भन्छ।
हो,
अन्तको नम्बर दियो क्या उताको रासो र माझो हाम्रो राजु
त्यहाँको सत्कार भयो होइन, र त्यहाँको खानपिन र सबै कुरा हजुरहरूको मायाले गर्दा हो क्या त्यो।
माझोतिर छपक्कै पाहुना राखे हुन्थ्यो क्या।
अझै बढाउनु पऱ्यो त्यो ठाउँ
अन्त 260 थियो बेड, अहिले 200 पुऱ्यायो। अब त्यहाँ मैले 20 जनालाई मैले राख्न सर, त्यहाँ त मैले कसरी गर्नु सक्छ होइन, म्यानेज गर्न।
हो एकदमै।
ठिकै छ। अब 2-3 वटा घरहरू छ बन्द भएको, त्यो पनि दिनुभयो भने झन् काइदा हुन्छ। ल नमस्कार है, सन्चै हुनुहुन्छ? ल हाम्रो चिरञ्जीवी ढकाल भाइलाई एकदम धन्यवाद छ है।
हस् हस् हुन्छ, हस् हस्।
ल
ल त है,
एकछिन हामी चाहिँ नि यो ठ्याक्कै के यो डहरे देउरालीको यो दुईटाको भाग हुन्छ नि, यताको जुरो र उताको जुरो के दाइ होइन, ठ्याक्क देखिने ठाउँमा छौँ क्या यो, यति राम्रो देखिन्छ यहाँबाट। अब त्यो ठाउँबाट उहाँ तोरण टाँगिन्छ। आज त्यो पनि म दृश्य देखाउँछु हजुरहरूलाई, कसरी तोरण टाँगिन्छ भन्ने। आहा हेर्नु त, यस्तो राम्रो ठाउँ। यो स्वर्गको टुक्रा हो के अरे होइन, हामी अहिले स्वर्गको टुक्रामा छौँ है त।
यहाँ कति रमाइलो ठाउँमा छौँ हामी।
रमाइलो ठाउँ, स्वर्गको टुक्रा हो यो, प्राकृतिक
प्राकृतिक दृष्टिकोणले अब एउटा बनाएर पहिले बनाइराखेको जस्तो
अत्यन्तै रमाइलो ठाउँ छ। र अहिले यो दुइटै जुरा छ नि, यो एङ्गलबाट यस्तो देखिन्छ कि, यताको दक्षिण एङ्गलबाट, दक्षिण पूर्वी भाग भनौँ न।
पारी पनि मान्छे पुगिसकेको छ नि तोरण
माथि अघि नै हो, बिहानै आइसक्नुहुन्छ यहाँ त।
ऊ पल्लो जुरा लाने क्या तोरण
हो हो, अब टाङ्न सुरु भयो होला नि त, कोहीले अहिले ल्याइसकेका छैनन्।
ल्याइसकेको
मैले यो एङ्गलबाट पनि डहरे देउराली तपाईँहरूलाई मैले देखाएँ। हामी डहरे देउराली आउँदैछौँ र यताबाट पनि भक्तजनहरू आएको देखियो। अब हामी डहरे देउरालीको त्यो मन्दिरसम्मको एउटा भिडियो हुन्छ, त्यसपछिको त्यहाँबाटको अर्को रत्न चोक कहाँ तिम्रो कहाँनिर, यहाँबाट चाहिँ फेरि अब आइसकिएको छ है। अब अलिकति बाटो हिँडेपछि हामी डहरे देउराली पुगिन्छ। यहाँसम्म मोटरको बाटो आउँछ र यताबाट हामी यसरी यता माथि लागेपछि हामी ठ्याक्कै यो मन्दिरतिरको बाटो चाहिँ यो ठाउँबाट हामी जान्छौँ। यो गाडी राख्ने ठाउँ होइन। ल भाइहरू पनि आयो। हजुर ऋषि भान्दा के
चल भाग मलाई
हो है, त्यही त नि। हजुरको नाम केबाट सब
नाम त खोइ खोइ थाहा तपाईँले याद गर्नु त,
मैले याद गरौँ, सावित्री हो कि सबाट त हो, सबिना हो कि सावित्री के हो?
नाम पनि याद। हजुर।
सङ्गीता, ए सङ्गीता हो। यो दाइ यो हेर्नु त अद्भुत छ यार, बडा विचित्र देखियो यार यो, थाहा भएन।
त्यो यो
लगभग एकछिनमा हामी कस्तो अनुभव भयो हजुरको यहाँसम्म डहरे देउरालीसम्म आउँदा?
काइदा ठिक खुलेर अब
खुलेर बोल्नुहोस् अलि। मन्दिरको उसमा आइसकेपछि
मन्दिरको नजिक आउँदैछौँ,
मनोरञ्जन पनि भइराखेको छ होइन।
हो
एकदम मन्दिरको बेस क्याम्पमा हामी आएको।
अब अहिले बाला
बेस क्याम्पमा छौँ कि अब हामी। योबाट बेस क्याम्पमा पुगेपछि अर्को भिडियो बन्छ हाम्रो, त्यहाँबाट फेरि अर्को भलक बन्छ। हामी डहरे देउरालीको टक्क मुख्य भागमा हामी आइसकियो।
बैजनाथ त आयौँ है।
बिस्तारै बिस्तारै चहलपहल हुँदैछ यहाँ, भक्तजनहरू बिस्तारै यो माथि जुरासम्म जाने यात्रा पनि क्रम पनि अगाडि बढिरहेको छ। नमस्कार हजुर, आराम, नमस्कार हजुर, हजुर फेरि आउनु। र यसपछि हामी अर्को नयाँ एपिसोड, नयाँ भिडियो चाहिँ हामी अर्को लिँदैछौँ र लगातार अब हाम्रो अर्को भिडियो सुरु हुन्छ।